केपी शर्मा ओलीको गृहनगर दमक–३ दापगाछीमा डेढ अर्बभन्दा बढी लगानीमा बन्दै गरेको भ्यु टावर हचुवाको भरमा निर्माण भएको देखिएको छ। हचुवाको भरमा निर्माण गरिएको भ्यु टावर कसरी प्रयोग गर्ने भन्ने अन्यल देखिएको छ। डेढ अर्ब लगानीमा झापाको दमकमा निर्माणाधीन भ्यू टावरको काम लगभग 80% सकिएको छ, तर भ्यु टावर सञ्चालन कार्यविधि अझै बनेको छैन। हचुवाको भरमा निर्माण गरिएको भ्यू टावरको प्रयोग सम्बन्धमा अझै अन्यल छ। साथै अर्बौंको लगानीमा बन्दै गरेको भ्यू टावरले दिने प्रतिफल समेत सुनिश्चित छैन। हालसम्म सरकारले दमकको भ्यु टावर बनाउन 1 अर्ब 19 करोड खर्च गरिसकेको सघन सहरी तथा भवन निर्माण कार्यालय झापाले जनाएको छ। महालेखा परीक्षकको 60औं प्रतिवेदनले 100 मिटर अग्लो भ्यु टावर सञ्चालनको कार्यविधि र यसबाट प्राप्त हुने प्रतिफलको सुनिश्चितताबारे अध्ययन नै नभएको ठहर गरेको छ। माग तथा आवश्यकता पहिचानका आधारमा लगानीको प्रतिफल सुनिश्चित हुने गरी यस्ता आयोजना सञ्चालन गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। झापा 5मा प्रतिनिधि सभा सदस्य एवं एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा उनकै चासोमा 5 बिघा क्षेत्रफलमा दमक नगरपालिका 3 स्थित दापगाछीमा 18 तल्ले भ्यु टावर निर्माणका लागि ठेक्का लगाइएको थियो। ओलीले यो भ्यु टावर मात्र नभई बिजनेस टावर भएको दाबी गर्दै आएका छन्। यद्यपि हालसम्म सञ्चालन कार्यविधि नभएको सघन सहरी तथा भवन निर्माण कार्यालय झापाका भ्यु टावर हेर्ने परियोजना इन्जिनियर भूपेन्द्र कुमार यादवले जानकारी दिए। भ्यू टावरको माथिल्लो दुईवटा तल्ला दृश्य अवलोकनको लागि प्रयोग हुन्छ। अरू तला विभिन्न प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ, तर कसरी प्रयोग गर्ने, के राख्ने भन्ने बारे कार्यविधि बनेको छैन। स्थानीय तहलाई सञ्चालनका लागि दिनुपर्छ कि भन्ने छलफल पनि भइरहेको छ। उनले भने, आन्तरिक कार्यविधि बनाउन जुटेका छौँ। सम्बन्धित स्थानीय तहको समन्वयनमा परामर्शदाता नियुक्त गरेर कार्यविधि बनाउने हो कि भन्ने छलफल हुँदैछ। निर्माण सुरु हुँदादेखि नै भ्यू टावरमा बिजनेस गर्ने योजना नै रहेको यादवले बताए। यद्यपि कस्तो व्यापार गर्ने भन्ने योजना नरहेको उनको भनाइ छ। चुनावका समयमा दमकमा क्रियाशील केही राजनीतिक दलले भ्यू टावरमा सरकारी अस्पताल स्थापना गर्ने घोषणापत्रमै राखेका थिए। एमाले अध्यक्ष ओलीले भ्यु टावर मात्र नभई यहाँ व्यापार हुने पनि बताउँदै आएका छन्। दुई पटक म्याद थप्दा पनि 80% मात्र काम सम्पन्न हुन सकेको छ। केपी ओली प्रधानमन्त्री हुँदा 100 मिटर अग्लो 18 तले टावर निर्माणका लागि 27 असार 2076मा ठेक्का लाग्यो। 27 पुस 2078मा सक्ने गरी चिनिया कम्पनी ZCG, IEC, आशिष र ओम साईराम जेभीले 1 अर्ब 56 करोड 14 लाख 39,164 रुपैयाँमा ठेक्का लिएका थिए। हाल यो योजनाको लागत बढेर 1 अर्ब 70 करोड पुगेको सघन सहरी तथा भवन निर्माण कार्यालय झापाका भ्यु टावर हेर्ने परियोजना इन्जिनियर यादवले जानकारी दिए। आगलागी सम्बन्धी सुरक्षाका काम थपिँदा यसको लागत पनि वृद्धि भएको उनको दावी छ। भ्यु टावर निर्माणको काम समयमा नसकिएपछि दुई पटक म्याद थपिएको छ, तर काम भने 80% मात्र सकिएको यादवले बताए। समयमा काम नसकिएपछि पहिलो पटक 2078 पुसबाट 2079 असार मसान्तसम्म म्याद थपिएको थियो। त्यसपछि गत असारबाट 2080 असार मसान्तसम्मलाई म्याद थपिएको थियो। यसपटक समयमा बजेट नआएका कारण काम नसकिएको यादवले बताए। भ्यु टावर 18औं तलासम्मको संरचनाको काम सकिएको छ। अब 28 मिटरको स्टिलको टावरको काम हुँदैछ। हालसम्म 80% काम सकियो। उनले भने, बजेटका कारण असारसम्म काम सकिँदैन होला भन्ने छ। यस वर्ष 10 करोड बजेट विनियोजन भएको थियो, त्यो खर्च गरिसक्यौँ। पछि 7 करोड आयो, त्यो पनि सकियो। फेरि बजेट चाहिँ मागिरहेका छौँ। असारभित्र काम सकिएन भने पनि 3 महिना म्याद थपिन्छ। हालसम्म भ्यू टावरको वित्तीय प्रगति 70.18% अर्थात् 1 अर्ब 19 करोड रहेको यादवले बताए। हालसम्म संरचना निर्माणको काम सकिएको र अब 28 मिटर अग्लो स्टिलको टावर निर्माण, भित्री तलाहरूको काम, भ्यू टावरको बाहिरी सजावट र वरिपरि सडक निर्माण लगायतको काम रहेको उनको भनाइ छ। निर्माण कम्पनीले भने बजेट अभावका कारण आगामी असारसम्म काम नसकिने जनाएको छ। ZCG, IEC, आशिष र ओम साईराम जेभीका फिल्ड इन्जिनियर सर्जल भिडारीले असारमा काम नसकिने बताए। आउने असारमा काम सकिँदैन, जेठदेखि बर्खा सुरु हुन्छ, बर्खामा काम गर्न सकिँदैन। उनले भने, सामान्य काम हुने हो भने पनि असोजसम्म जान्छ, तर बजेट नभएकाले योजना बनाउन पाइएको छैन। बजेट विनियोजन भएपछि योजना बनाउँछौँ, त्यसपछि मात्र कति समय लाग्छ भन्न सकिन्छ। तपाईँलाई यो झापाको रिपोर्ट कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नभुल्नुहोला।